सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। आज पनि म सदा चाहिँ यो भागवत रहस्य कथा लिएर उपस्थित भएकी छु। हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइराखेको छ, म भिडियो पनि बनाएर हाल्नेछु। जहाँ जहाँबाट हेर्नुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला, सुनेर लाभ लिनुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। प्रसङ्ग छ, हे कृष्ण द्वारकावासिन् क्वासी यादव नन्दन कौरवै परिभूतां मां किं न जानासि केशवः। यहाँ द्रौपदीले भगवान कृष्णको स्तुति गरेको प्रसङ्गमा हामी पुगेका थियौँ। द्रौपदीको पुकार सुनेर म त्यहाँ गुप्त रूपले आएको थिएँ। भगवान कृष्णले भीष्म पितामहलाई बताइराख्नु भएको छ यो कथा। मैले सबै कुरा देखेँ। दुशासन द्रौपदीको सारी तानिराखेको थियो, तपाईँ केवल हेरेर बसिराख्नु भएको थियो। सभामा भइरहेको अन्यायलाई तपाईँले चुपचाप हुन दिनुभयो। अन्याय कहीँ पनि अन्याय भइराखेको छ भने नसहनु भनिएको छ। यसै पापको तपाईँलाई दण्ड मिलिरहेछ। भीष्म पितामहले श्रीकृष्णलाई नमस्कार गरे। उनले फेरि धर्मराजलाई उपदेश दिए। स्त्री धर्म, भीष्म पितामहले आपद धर्म, राजधर्म, मोक्ष धर्म आदि समस्याहरूको बारेमा महाभारतको शान्ति पर्वमा उल्लेख भएको छ। परम धर्मको पनि वर्णन भएको छ। युधिष्ठिरले सोधे, सब धर्महरूमा कुन धर्मलाई तपाईँ श्रेष्ठ मान्नुहुन्छ? युधिष्ठिरले भीष्म पितामहलाई सोधे, सब धर्ममध्ये श्रेष्ठ धर्म तपाईँ कुनलाई मान्नुहुन्छ? के को जप गर्नाले जीवको जन्म मरण रूपी सांसारिक बन्धनबाट मुक्त हुन्छ? के को जप गर्नाले? युधिष्ठिर महाराजजीको प्रश्न छ। भीष्म पितामह भन्नुहुन्छ, थावर जङ्गम रूप संसारका स्वामी ब्रह्मादि देवका देव, देश काल र वस्तुबाट अपरिच्छिन्न र क्षर अक्षरभन्दा पनि श्रेष्ठ पुरुषोत्तम भगवानका सहस्र नामहरूको तत्परताका साथ निरन्तर गुण सङ्कीर्तन गर्नाले, पुरुषोत्तम भगवानको गुण सङ्कीर्तन जप गर्नाले सम्पूर्ण दुःखहरूबाट मुक्ति हुन्छ भन्नुभयो। कसले त? भीष्म पितामहले युधिष्ठिर महाराजजीलाई। विष्णु सहस्रनामको पाठ गर्नु नै परम धर्म हो। शिव महिम्न स्तोत्र र विष्णु सहस्रनाम पाठ नित्य पाठ गर्नु भनिएको छ। शिवको स्तुति गर्नाले ज्ञान पाइन्छ। भगवान शिवको स्तुति गर्नाले ज्ञान पाइन्छ। ज्ञानले भक्ति दृढ हुन्छ। विष्णु भगवानको स्तुति गर्नाले पाप डढ्दछ। विष्णु सहस्रनामको पाठ गर्नाले निधारमा लेखिएको विधाताको लेख पनि बदलिन्छ। जन्म मरणको बन्धनबाट जीवलाई त्यसले मुक्त गर्दछ। यो पाठ जसले गर्छ त्यसले चाहिँ जन्म मरणको चक्रबाट मुक्ति प्राप्त गर्दछ। भगवान शङ्कराचार्यलाई विष्णु सहस्रनामको पाठ ज्यादै प्रिय थियो। भगवान शङ्कराचार्यलाई उहाँले सबभन्दा पहिला विष्णु सहस्रनामको नै भाष्य लेख्नुभयो। भगवान शङ्कराचार्यले सबभन्दा पहिला विष्णु सहस्रनामको नै भाष्य लेख्नुभयो। उहाँले सबैभन्दा पहिला उहाँको अन्तिम ग्रन्थ हो ब्रह्मसूत्रको भाष्य, भगवान शङ्कराचार्यको शाङ्कर भाष्य। त्यसपछि उहाँले लेख्न बन्द गर्नुभयो। भगवान शङ्कराचार्यले ब्रह्मसूत्रको भाष्य लेखेपछि लेख्ने कुरा बन्द गर्नुभयो। विष्णु सहस्रनामको पाठ दिनहुँ 2 पटक गर भनेको छ। नित्य विष्णु सहस्रनाम चाहिँ दिनको 2 पटक गर्नु भनिएको छ। 12 वर्षसम्म यसो गर्नाले अवश्य फल मिल्नेछ। एकपटक राति सुत्नुभन्दा अघि पाठ गर, त्यसमा दिव्य शक्ति छ। निधारमा लेखिएको कुराहरू मेटाउने र बदलिने शक्ति विष्णु सहस्रनाम पाठमा छ। गरिब मानिस विष्णु योग कसरी गर्न सक्छ? तर त्यसले विष्णु सहस्रनामको 15,000 पाठ गर्यो भने त्यसलाई एक विष्णु मात्रको पुण्य प्राप्ति हुन्छ। ल, 15,000 पाठ विष्णु सहस्रनामको पाठ। भोजनको जस्तै भजनको पनि नियम हुनुपर्छ। हेर्नुहोस्, भोजनको हाम्रो जस्तो नियम छ, भजनको पनि त्यस्तै नियम हुनुपर्छ। 12 वर्षसम्म नियमपूर्वक सत्कर्म गर, अनि अनुभव होला। जुनसुकै काम भए पनि भगवानको भजन नियमित गर। जुनसुकै कर्म भए पनि भगवानको भजन चाहिँ नियमित गर। जुन परमात्माको कृपाले सुख पाइयो, पुत्र पाइयो, त्यस्ता भगवानको सेवा स्मरण जीवले नगरे यसभन्दा ठुलो पाप चाहिँ कुन होला? ल, जुन भगवानको कृपाले सुख पाइराखेका छौँ, हाम्रा पुत्र भएका छन्, सन्तति भएका छन्, धन सम्पत्ति पाएका छौँ, त्यस्ता भगवानको सेवा स्मरण नगरे योभन्दा ठुलो पाप अरू के होला? ल हेर्नुहोस् कसरी भनेको छ भागवतले। फेरि भीष्म पितामहले भगवानको स्तुति गरेर भन्नुभयो, हे नाथ, तपाईँको दर्शन म खाली हातले कसरी गरौँ? भीष्म पितामहले भन्नुभयो, म तिमीलाई के अर्पण गरौँ, के चढाउँ? भगवान जीवसँग धन सम्पत्ति माग्नुहुन्न, जीवसँग धन सम्पत्ति माग्नुहुन्न, उहाँ मन बुद्धि नै माग्नुहुन्छ। भगवानले जीवसँग मन र बुद्धि माग्नुहुन्छ, धन माग्नुहुन्न। भीष्म पितामहले भने, म आफ्नो मन र बुद्धि तिम्रा चरणमा राख्दछु। म आफ्नो मन र बुद्धि चाहिँ तिम्रो चरणमा राख्नेछु। यो जीव बडा कपटी छ। अरू के भनौँ, केही सङ्कट आयो भने रणछोड रामचन्द्रजीको दर्शन गर्न जान्छन् मान्छे। केही सङ्कट आयो भने रामचन्द्रजीको दर्शन गर्न जान्छ र 11 रुपियाँ भेटी चढाउँछ र भन्छ, हे नाथ, मैले अड्डामा आफ्नो भाइको विरुद्ध अंश मुद्दा चलाएको छु, मेरो विचार गरिदिनु पर्ला। यसको मतलब अदालतमा सँगै गएर मुद्दा जिताइदिनु भनेको हो। ल भगवान्लाई त्यति गर्छ चढाएर मान्छे। र ऊ वकिललाई भने 30,000 रुपियाँ दिने र भगवान्लाई 11 रुपियाँ बुझाउन खोज्ने, यस्तो पनि हुन्छ। भगवान् भन्नुहुन्छ, म त सबै कुरा देख्दछु, जान्दछु र बुझ्दछु पनि। भगवान्लाई सबै कुरा थाहा हुन्छ। म तिम्रो बाजेको पनि बाजे हुँ। लक्ष्मीले भगवान्सँग सोध्नुहुन्छ, तपाईँ आफ्ना भक्तहरूलाई किन दर्शन दिनुहुन्न? लक्ष्मीले भगवान्सँग सोध्नुहुन्छ, आफ्ना भक्तलाई किन दर्शन दिनुहुन्न हे भगवान्? तब भगवान् भन्नुहुन्छ, त्यो दाताले बदलामा के लिन चाहन्छ त्यो पनि हेर न। भगवान् तिमी आफ्नो मन, आफ्नो बुद्धि, आफ्नो हृदय भगवान्मा अर्पित गर। मन, बुद्धि, हृदय भगवान्मा अर्पित गर। भीष्म पितामह स्तुति गर्छन्, हे भगवान्, केवल एकपटक मलाई भनिदिनुहोस् कि तिमी मेरा हौ। भगवान्सँग यसरी प्रार्थना गर्ने, हे भगवान् हजुर मलाई एकपटक हजुरले भनिदिनुहोस् कि तिमी मेरो हौ भनेर भगवान्ले भनिदिनु भयो भने कति आनन्द हुन्छ। भक्ति नै मृत्युलाई सुधार्दछ, भक्तिले नै सार्थक गर्दछ। ज्ञानको उपर भरोसा नगर, ज्ञानको उपर चाहिँ भरोसा नगर। आत्मा शरीरबाट अलग छ भन्ने कुरा सबैलाई थाहा छ, तर त्यसको अनुभव सबैलाई हुँदैन। दुःख भएपछि मनमा देहाध्यास हुन्छ। जब दुःख हुन्छ हामीलाई तब मनमा देहाध्यास हुन्छ। देहावसानको समयमा 20 करोड बिच्छीहरूले डसे जस्तो वेदना हुन्छ। हाम्रो शरीर छुट्ने बेलामा 20 करोड बिच्छीले टोके जस्तो वेदना हुन्छ यो शरीर छुट्ने बेलामा। भक्तिले मृत्युलाई सुधारिदिन्छ। जब भक्ति गर्दछौँ तब मृत्यु सुध्रिन्छ। धेरै पटक ज्ञानले मृत्युलाई बिगारेको छ। धेरै पटक ज्ञानले चाहिँ मृत्युलाई बिगारेको छ। भीष्म पितामह ज्ञानमा भरोसा गर्दैनथे। भीष्म पितामह ज्ञानमा भरोसा गर्दैनथे र भगवानका शरणमा गए। भगवानका शरणमा नपरी कुनै पनि कुरा फलवती हुँदैन। उनले भगवानलाई भने, म तपाईँको शरणमा आएको छु। तर उनी आफूलाई म ब्रह्म रूप हुँ भन्दैनन्। भीष्म पितामह उनी भन्छन्, म तपाईँको हुँ र म शरणमा आएको छु। भीष्म पितामहले भने। भगवान उनलाई केही दोष लगाउनुहुन्छ। भीष्म पितामह उहाँ भन्नुहुन्छ, म तिमीलाई आफ्नो कसरी मानु? तिमीले त अर्जुनमाथि पनि बाण चलायौ, आफ्ना भक्तमाथि चलाएको बाणलाई म कसरी बिर्सौँ? आहा, भगवान कृष्णले कति दिव्य वचन बोल्नुभयो। भीष्म भन्दछन्, पाण्डवहरूमाथि मेरो कति प्रेम छ भन्ने कुरा सारा संसार जान्दछन्। भीष्म पितामह भन्नुहुन्छ, युद्धमा मेरो शरीर कौरवको पक्षमा थियो, तर मन पाण्डवको पक्षमा थियो। भीष्म पितामहले भन्नुभयो।
भन्ने कुरा तपाईँ पनि जान्नुहुन्छ। पाण्डवहरूमाथि बाण चलाए पनि विजय चाहिँ पाण्डवकै होस् भन्ने म चाहन्थेँ। जयोस्तु पाण्डवपुत्राणाम यस्तो भनेर बाण छोड्थेँ। विजय चाहिँ पाण्डवकै होस् भनेर म बाण छोड्दथेँ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, फेरि पनि तिमी शरीरले पाण्डव पक्षमा भएनौ, तिमी कौरवहरूका पक्षमा बसेर पाण्डवसँग युद्ध गर्यौ। जब मनले पाण्डवसँग थिएँ भन्छौ तब तनबाट पनि पाण्डवसँग किन रहेनौ? मनले चाहिँ पाण्डवसँग छौ भन्छौ, तर शरीरले चाहिँ किन पाण्डवसँग तिमी रहेनौ भन्नु कृष्णले। भीष्म पितामह भन्दछन्, हे प्रभु, म त्यस बखत तपाईँको दर्शन गर्न चाहन्थेँ। तपाईँ अर्जुनको रथमा हुनुहुन्थ्यो। मैले सोचेँ यदि म पाण्डवको पक्षमा रहेँ भने सामुबाट तपाईँको दर्शन कसरी गर्न सकुला? तपाईँको प्रत्यक्ष दर्शन गर्नका निमित्त नै म कौरव पक्षमा गएँ। हजुरको प्रत्यक्ष दर्शन गर्नको निमित्त नै म कौरवको पक्षमा गएँ भन्नुहुन्छ। पाण्डवहरूका पक्षबाट लडेको भए राम्ररी तपाईँको दर्शन गर्न पाउने थिइनँ। भीष्म स्तुति गर्छन्, त्रिभुवन कमनम तमालवर्णम रविकर गौरवराम्बरं ददानि वपुरलककुलावृताननाब्जं विजय सखे रतिरस्तु मे न बद्ध्या। यो भीष्म स्तुति अति पावन छ। हेर्नुहोस्, जसको शरीर त्रिभुवन सुन्दर निलो तमाल जस्तो छ, जसको शरीर निलो वर्ण छ, जसको तनमा सूर्य किरण जस्तो श्रेष्ठ पीताम्बर वस्त्र शोभित छ, मुखमा कमलको समान अल्झिएका जटाहरू छरिएका छन्, यस्ता अर्जुन सखा श्रीकृष्णमा मेरो निष्कपट प्रीति होस्। यसरी स्तुति गर्नुभयो भीष्म पितामहले। पार्थ सखे रतिर्मेस्तो हो रतिर्मे, यस्ता स्वरूपका पार्थ सारथीलाई रोज। हामीले रोज्ने कसलाई त? पार्थ सारथी भगवान कृष्ण। मतिरूप रोज, आफ्नो सम्मुख राख। इन्द्रियरूपी घोडाहरूलाई भगवानलाई सुम्पिय। हाम्रा इन्द्रियरूपी जति घोडा छन् भगवानलाई सुम्पिय। शरीर रथ हो, इन्द्रिय घोडा हो। हाम्रो यो शरीर चाहिँ रथ हो भने इन्द्रिय चाहिँ घोडा हो। आफ्नो निष्काम बुद्धि र मन तिमीलाई अर्पित गर्दछु। मतिरूप कल्पिता वितृष्णा, मन त केवल भगवानलाई नै दिने वस्तु हो। यो मन चाहिँ कसलाई दिने त? भगवानलाई नै दिने वस्तु हो। तैपनि जगतमा कोही स्त्रीलाई मन दिन्छन्, कोही त पुरुषलाई। हेर्नुहोस्, भगवान भन्नुहुन्छ तिमी आफ्नो धन होइन बरु मन नै मलाई देऊ। भगवान भन्नुहुन्छ। भगवान कृष्ण सोच्न लाग्नुभयो, वयोवृद्ध भीष्म पितामह धेरै विवेकी हुनुहुन्छ। वृद्ध हुनुहुन्छ भीष्म पितामह, धेरै विवेकी हुनुहुन्छ र बोली अति मिठो छ भीष्म पितामहको। यस जीवले भगवानलाई केही अर्पण गर्यो भने उनलाई बडा सङ्कोच लाग्छ। भगवान अगाडि सोच्नुहुन्छ, युद्धका समयका भीष्मको विलक्षण रूप अझै पनि मलाई सम्झना आउँछ। युद्धका समय भीष्म पितामहको विलक्षण रूप अझै मलाई सम्झना आउँछ। उनका मुखमा छरिएका लटा घोडाहरूको दौडाइबाट उडेका धुलाले मैलो भइरहेका थिए। भगवान कृष्ण अनुहारमा पसिनाका ससाना थोपा झल्किँदै थिए। अनुहारमा चाहिँ पसिनाका साना साना बुँद। सुन्दर कवचधारी श्रीकृष्णप्रति मेरो शरीर, अन्तःकरण र आत्मा समर्पित होस्। भगवान कृष्णप्रति मेरो शरीर, अन्तःकरण, आत्मा समर्पित होस्। मेरो शरीररूपी रथमा हजुर राज होस् भनी म प्रार्थना गर्ने। मेरो शरीररूपी रथमा चाहिँ भगवान विराजमान हुनुहोस् भनेर के गर्ने? प्रार्थना गर्ने। मेरो शरीर रथमा द्वारकाधीश राज हुनुभएको छ। यो शरीर रथमा द्वारकाधीश राज हुनुभएको छ भन्ने भाव मनमा राख। मेरो इन्द्रियरूपी घोडा अङ्कुशभित्र नरहे, हे प्रभु, तिनलाई तपाईँले अङ्कुशित गर्नुहोला। यी इन्द्रिय रूपी घोडा हुन्, यी घोडालाई भगवानले अङ्कुशमा राख्नुहोला। मैले धुरा तिम्रो हातमा राखिदिएको छु, मेरो इन्द्रियलाई बसमा राखिदिएर मेरो रथ सकुशल पार लगाइदिनुहोस् भन्ने भगवानलाई। प्रभुको शरण ग्रहण गर्नेको नै मरण सुध्रिन्छ। जो प्रभुको शरणमा पर्दछ त्यसको मरण सुध्रन्छ।
हे नाथ, तपाईमा जगतमा तपाईले मेरो प्रतिष्ठा कति बढाइदिनुभयो, भगवानले मलाई कति सम्मान दिनुभयो। मेरो प्रतिज्ञा राख्नलाई तपाईले आफ्नो प्रतिज्ञा पनि छाडिदिनुभयो। भगवानले आफ्नो भक्तको भीष्म पितामहको प्रतिज्ञालाई पुरा गर्नको लागि आफ्नो प्रतिज्ञा पनि तोड्नुभयो। स्वनिगममपहाय मत् प्रतिज्ञा वृतमधिकर्तुमवप्लुतो रथस्थः। कृष्णले महाभारतको युद्धमा कुनै पनि अस्त्र शस्त्र धारण नगर्ने प्रतिज्ञा गर्नुभएको थियो। भीष्मले भने, म त गङ्गापुत्र हुँ, म त यस्तो युद्ध गर्नेछु, कृष्णलाई अस्त्र शस्त्र धारण गर्नै पर्नेछ, म उहाँलाई हतियार चलाउन बाध्य बनाएर छोड्नेछु। भीष्म पितामहले यो भन्नुभयो। भीष्मको बाणबाट अर्जुन मूर्छित भए, तर पनि उनले बाण वर्षा गरिराखे। कृष्णले विचार गर्नुभयो, यदि भीष्मले बाण चलाइरहे भने अर्जुनको मृत्यु अवश्य हुनेछ र महाअनर्थ होला, बरु मेरो प्रतिज्ञा भङ्ग होस् भनेर भगवान रथबाट हाम फाल्नुभयो। कृष्ण रथबाट हाम फाल्नुभयो। सिंह जस्तै लखेट्दै उहाँ रथको चक्र लिएर भगवान कृष्ण भीष्मतर्फ दौडनुभयो। भीष्मले त्यसै बखत कृष्णलाई नमस्कार गरे। भीष्मले चाहिँ त्यसै बखत कृष्णलाई नमस्कार गरे, भगवानको जय जयकार गरे। भक्तको प्रतिज्ञा पुरा गर्न भगवान आफ्नो प्रतिज्ञा भङ्ग गर्नुहुन्छ। हेर्नुहोस्, ठाकुरको यो पनि एक लीला हो। भगवानका भक्तहरूको पुरा सम्मान गर्नुहुन्छ। मेरो पराजय भए तापनि भक्तको विजय हुनुपर्छ भन्ने कुरा उहाँ स्वीकार गर्नुहुन्छ। भीष्म भन्दछन्, मेरो र कृष्ण दुवैको प्रतिज्ञा पुरा भयो, दुइटैको। त्यस समय भगवान दुई रूपमा एकसाथ देखिरहनु भएको थियो। एक स्वरूप रथमा राज भएको थियो, दोस्रो स्वरूप रथबाट हाम फाली चक्र लिएर दौडिरहनु भएको थियो। भगवानका दुई रूप देखियो। अर्जुन मूर्छित भएकोले रथको खाडलमा नपरोस् भन्ने सोचेर भगवानको एक स्वरूपले रथ सम्हालेको थियो। भगवानले दुई स्वरूप लिनुभएको छ, त्यो रूपले त कुनै पनि शस्त्र धारण गरेको थिएन। भीष्म अर्थात् भयङ्कर, भयङ्कर भनेको हो त भन्दा मन नै भयङ्कर, हाम्रो मन नै भयङ्कर छ। भीष्मको अर्थ हो मन, अर्जुन जीवात्मा हो। यो कथा सुन्नु पर्यो। मन आवेशयुक्त भएपछि सङ्कल्प विकल्प धेरै गर्छ। मनले नै सङ्कल्प विकल्पका बाणहरूको वर्षा गर्छ। त्यसकारण जीवरूपी अर्जुन के हुन्छ? घाइते हुन्छ। सङ्कल्प विकल्पमा बाण वर्षा गरेपछि जीवरूपी अर्जुन घाइते हुन्छ र मूर्छित हुन्छ। ईश्वरले मनलाई मार्न लाग्नुहुन्छ, तब त्यो नियन्त्रणमा आउँछ। भगवान मनलाई सुदर्शन चक्रले मार्न जान्नुहुन्छ र बल्ल मन शान्त हुन्छ। जीवात्मा परमात्माको शरण गयो भने मनलाई उहाँले शान्त गरिदिनुहुन्छ। मनले सङ्कल्प विकल्प गर्न छाडिदियो भने यो मन आत्मरूपमा एकाकार हुन जान्छ। मनले सङ्कल्प विकल्प गर्न छाड्यो भने बल्ल आत्मरूपमा एकाकार हुन जान्छ। तब जीवलाई पनि शान्ति प्राप्ति हुन्छ। सबै बिग्रिएको मनले हो। भीष्मले गरेको स्तुति अनुपम छ, दिव्य छ। यो स्तुति कण्ठ गर्न योग्य छ। यसलाई भीष्म मस्तवराज स्तोत्र पनि भनिन्छ, भीष्म स्तुतिलाई। यसपछि भीष्मले उत्तरायणमा देहलाई छाडे। उत्तरायण लागेपछि देहलाई छाडिदिए। भीष्माचार्य भागवत स्वरूपमा तदाकार भएर उनी के भए त? कृतार्थ भए भीष्म पितामह। उत्तरायणमा मृत्युको अर्थ हो ज्ञान अथवा भक्तिको उत्तरावस्था, परिपक्व अवस्थामा भएको मृत्यु हो। उत्तरावस्था भनेको ज्ञान र भक्तिको परिपक्व अवस्थामा मृत्यु। केही पापीहरू उत्तरायण कालमा मर्छन्, कोही पापी चाहिँ तापनि तिनले सद्गति पाउँदैनन्। कोही योगीजन दक्षिणायनमा मर्छन्, तैपनि उनको दुर्गति हुँदैन। हेर्नुहोस्, यो कुरो बुझ्नु छ। दक्षिण दिशामा यमपुरी छ, नरलोक छ। नरलोकको अर्थ हो अन्धकार। नरलोकको अर्थ नरकलोक भनेको अन्धकार हो। जसलाई परमात्माका स्वरूपको ज्ञान छैन, जसले परमात्माको अनुभव गरेको छैन र त्यसै मर्दछन्, तिनैको मृत्यु दक्षिणायन भनिन्छ। भगवानको चिन्तन नगर्ने व्यक्तिको मृत्यु दक्षिणायन भनिन्छ। सन्तहरूको जन्म त हाम्रो जस्तै साधारण हुन्छ, तर तिनको मृत्यु मङ्गलमय हुन्छ। भीष्म महाज्ञानी नभइकन पनि उनले प्रभु प्रेममा तन्मय भएर मृत्युलाई वरण गरेका थिए भीष्म पितामहले। यो कुराबाट हामीलाई थाहा हुन्छ कि भक्ति नै श्रेष्ठ हो। यहाँबाट यो भागवत अत्यन्त भक्ति नै श्रेष्ठ हो। साधन भक्ति गर्दा गर्दै साध्य भक्ति सिद्ध हुन्छ। जसको मृत्युको समयमा देवगण बाजा बजाउँदछन् त्यसको मृत्यु कृतार्थ भयो भनेर भनी ठान। भीष्मको मृत्युका समयमा देवहरूले यस्तै गरेका थिए। यस्तो काम संसारमा गरे कि जब तुम आए जग में तो वह हँसा तुम रहे, ऐसी करनी कर चलो तुम हाँसो जग रोए। मानव जीवनको अन्तिम परीक्षा भनेको मृत्यु हो। हेर्नुहोस्, जब जीवन सुन्दर हुन्छ त्यसको मृत्यु मङ्गलमय हुन्छ। जसको मरण बिग्रियो उसको जीवन पनि व्यर्थ भयो। मानवले प्रत्येक क्षणलाई सुधार्दै लग्यो, समयको मूल्यलाई बोध गर्यो भने उसको के हुन्छ? मरण सुध्रन्छ। हराएको सम्पत्ति फेरि पाउन सकिएला तर गएको समय फेरि पाइँदैन। हेर्नुहोस् कति महत्त्वपूर्ण कुरा छ। प्रत्येक क्षणको सदुपयोग गर्ला जसले त्यसैको मृत्यु माङ्गलिक हुन्छ। कण कणको सदुपयोग गर, क्षण क्षणको पनि, एउटा कण पनि, एउटा पनि क्षणको दुरुपयोग नगर। कणको दुरुपयोग गर्ने दरिद्र हुन्छ र क्षणको खर्च गर्ने मानिसले जीवन बिगार्छ। प्रतिदिन संयम बढाऊ, प्रतिपल ईश्वरको स्मरण गरेर त्यसको मृत्यु पनि सुध्रन्छ। भीष्म आजीवन संयमी रहे। भीष्म चाहिँ जीवनभर संयमी रहे। संयम बढाएर प्रभुको सतत स्मरण गर्ने बानी भयो भने मरण सुध्रन्छ। जीवनको अन्त्यकाल बडा कठिन छ। अन्त्यकाल भनेको धेरै कठिन छ। हेर्नुहोस्, हाम्रो जीवनको अन्त्यकाल, त्यस बखत प्रभुको स्मरण गर्न सजिलो छैन। जन्म जन्म मुनि जतन कराही, अन्त राम कही आवत नाही। समस्त जीवन जसको ध्यानमा बितेको छ अन्तकाल उसैले त्यसैको स्मरण गर्छ। मानिस स्वयंले कुनै प्रयत्न नगर्दासम्म ईश्वर कृपा गर्नुहुन्छ। सम्पूर्ण जीवन भगवानका स्मरणमा बित्यो र कदाचित त्यस व्यक्तिले अन्तकालमा भगवानलाई बिर्स्यो भने पनि भगवानले उसलाई सम्झनुहुनेछ। ल हेर्नुहोस्, जीवन सम्पूर्ण जीवन उसको भगवानमा बित्यो तर अन्तकालमा भगवानलाई बिर्स्यो भने पनि भगवानले उसलाई सम्झनुहुनेछ। सत्कर्म कहिल्यै खेर जाँदैन। भक्तले मलाई बिर्से पनि म उसलाई बिर्सिन्न, भगवानले यस्तो भन्नुभएको छ। भीष्म पितामहको मृत्युलाई उज्यालो पार्नका निमित्त द्वारकाधीश पाल्नु भएको थियो। भीष्मको मृत्यु मङ्गलमय बनाउनको लागि भीष्म पितामहले महाज्ञानको विश्वास गरेनन्। भीष्म पितामहले ज्ञानको विश्वास गरेनन् र उनी प्रभुको शरणमा परे। भीष्म पितामहका मृत्युले युधिष्ठिरलाई दुःख त भयो। भीष्म पितामहको मृत्युले युधिष्ठिरलाई दुःख भयो, तर सद्गतिले उनलाई आनन्द पनि भयो। भीष्म पितामहको सद्गतिले उनलाई आनन्द पनि लाग्यो। धर्मराज राजसिंहासनमा बसे, हस्तिनापुरको शासन गर्न थाले। अब युधिष्ठिर उनको राज्यमा अनिकाल छैन, न त अतिवृष्टि छ, अनिकाल छैन, न अनावृष्टि नै। धर्मराजको राज्यमा न त कोही भोको छ, त्यस्तो राज्य थियो युधिष्ठिर महाराजजीको, न कोही बिरामी नै। कर्मको मर्यादा पालन गर्ने मानिस कहिले पनि दुखी या बिरामी हुँदैन। जसले कर्मको मर्यादा। अहिले मनमा अनेक जन्महरूको भोग वासना छ, त्यसैले त्यसैको बिल्कुल नाश त हुन सक्दैन, तर विवेकले उपभोग गर्यो भने अन्तकालसम्म इन्द्रियहरू स्वस्थ रहन्छन्। धर्मको मर्यादामा रहेर मानिस धर्म अर्थ कामको उपभोग गर्छ, तर दुखी हुने छैन। संयम र सदाचार नबढेका खण्डमा धन सम्पत्तिले पनि आनन्द दिन सक्दैन। जबसम्म हामीमा संयम छैन, सदाचार छैन भने हामीलाई कुनै पनि सम्पत्तिले आनन्द दिनेवाला छैन। त्यसैले धर्मराजका राज्यमा धर्मको पनि शिक्षा दिइन्थ्यो। युधिष्ठिरको राज्यमा धर्मको पनि शिक्षा दिइन्थ्यो। आरोग्यम भास्करात इच्छेत मोक्षम इच्छेत जनार्दनाथ। सूर्यनारायण प्रत्यक्ष भगवान हुन् र बाँकी सबै देवता देव भावनाले सिद्धि दिन्छन्।
सूर्यनारायणको प्रत्यक्ष दर्शन हुन्छ भगवान सूर्यको। उनको दर्शनलाई भावनाको कुनै आवश्यकता छैन। हेर्नु सूर्यलाई किन यिनी प्रत्यक्ष देवको आराधना गर। धर्मराज पनि सूर्यनारायणको उपासना गर्थे। सूर्यनारायणको आराधना नगरी बुद्धि शुद्धि हुँदैन। ल हेर्नुहोस्, धेरै नभए पनि कमसेकम 12 सूर्य नमस्कार गर। मेरो सूर्यनारायण र श्रीकृष्ण एउटै हुन्। श्रीकृष्ण नै सूर्यनारायण हुन्। श्रीकृष्ण भगवानले स्वयं नै गीतामा भन्नुभएको छ, ज्योतिषाम आदित्यो। यस कुराले सूर्यनारायणको उपासनाको क्रम बताइएको छ। उनको उपासना गर्ने मानिस कहिल्यै दरिद्र हुँदैन। सूर्यनारायण भगवानको उपासना गर्ने मानिस कहिले दरिद्र हुँदैन। महाभारतको वन पर्वमा एउटा कथा छ। वनवासका समयमा युधिष्ठिर सूर्यनारायणको उपासना गर्थे। सूर्यदेव खुसी भएर उनलाई एउटा अक्षय पात्र दिए युधिष्ठिर महाराजीलाई। त्यसपछि रामलाई पनि सूर्यले शक्ति दिएका थिए। त्यही शक्तिद्वारा उहाँले रावणलाई मार्नुभयो। रामलाई पनि सूर्यले शक्ति दिनुभयो। रामले पनि यही आदर्श सामु राख्नुभएको थियो। म स्वयं ईश्वर हुँदा पनि सूर्यनारायणको उपासना गर्छु, रामले त्यही भन्नुभएको थियो। धर्मसँग नीतिको विवाह अर्थात् सम्बन्ध नभएसम्म नीति विधवा जस्तै हुन्छ। धर्मसँग नीतिको विवाह हुनुपर्छ। यदि धर्मसँग नीतिसँग धर्म छैन भने त्यो विधवा जस्तै हुन्छ। र विनीत बिना नीतिको धर्म विधवा जस्तो हुन्छ। अर्थोपार्जन त कर्म हो त्यो, तर त्यो धर्मानुकूल हुनुपर्छ। पैसा कमाउने भनेको धर्म अनुकूल हुनुपर्छ। धर्मराजको पवित्र राज्यमा कसैका घरमा पनि कष्ट थिएन। हरेक पुत्रले माता पिताको आज्ञा पालना गर्थे। त्यस समय राजा धर्मनिष्ठ भएका कारण प्रजा पनि धर्मनिष्ठ थिए। युधिष्ठिरको राज्य तिलक गरेर श्रीकृष्ण द्वारका जानुभयो। त्यहाँका जनताले रथयात्राको दर्शन गरे। सम्पूर्ण राज्य सम्पूर्ण गरेर राखिसकेपछि कृष्ण द्वारका जानुभयो। भगवान कृष्णको रथयात्राको दर्शन गरे। रथ महाराज भएका द्वारकाधीशको दैनिक दर्शन गर। उहाँ चार हातमा शङ्ख चक्र गदा पद्म, रथ सुनको छ। एउटा झाँकी जस्तो कल्पना गर्यौँ भने हाम्रो हृदय के हुन्छ? पग्लिन्छ। यस शरीर रथमा श्रीकृष्णको झाँकी परिकल्पना गर। हृदय सिंहासनमा बसेर भक्तजन प्रभुको दर्शन गर्छन्। ज्ञानीजन समाधिको अवस्थामा निधारमा ब्रह्मको दर्शन गर्दछन्। ज्ञानीजन द्वारकाधीशले द्वारिकामा प्रवेश गर्नुभयो। नगरवासी भन्थे, यहाँ तपाईँका कृपाले सबै कुरा ठिक छ, एकमात्र दुःख हो तपाईँको दर्शन गर्न पाउँदैनथ्यौँ, यसो भन्थे। सबै श्रीकृष्णको दर्शनको आतुरी छन्। भगवानले अनेक रूप धारणा गर्नुभएर 16,000 रानीहरूसँग राजप्रसादमा प्रवेश गर्नुभयो। भगवान बोल्नमा चतुर हुनुहुन्छ। सबै रानीहरूलाई भन्नुहुन्छ, म तिम्रो घरमा पहिला आएको छु। भोलिपल्ट रानीहरूका बीचमा प्रेम कलह भयो। भगवानको यो दिव्य लीला हो। त्यस समयमा कामदेव लड्न आए। रासलीलामा कामदेव पनि हारेका थिए, तापनि मनमा असन्तोषै थियो। उस बेला कृष्ण बालक नै हुनुहुन्थ्यो। कामदेवले कृष्णलाई भने, म त्यस समयमा हारेको थिएँ, त्यो कुनै आश्चर्य कुरा भएन। सुन्दर युवतीहरूले तिम्रो सेवा गरिरहेको बेला मैले झगडा गर्नुपर्छ, कामदेवले भन्नुभयो। सुन्दर प्रेम हावभावद्वारा रानीहरूले श्रीकृष्णले प्रसन्न गर्न प्रयत्न गरे। तर कृष्ण त अजेय नै हुनुभयो। भगवान कृष्ण वनका वृक्षमुनि बसेर कामको दमन गर्नु त ठिक हो, वनमा बसेर कामलाई दमन गर्नु त सामान्य हो। कामलाई जितेर अनेक रानीहरूसँग बस्ने त परमात्मा मात्रै हुनुहुन्छ। रानीहरूका साथमा बसेर कामलाई जित्ने त एक परमात्मा मात्रै हुनुहुन्छ। श्रीकृष्णको चिन्तन मनन गर्नेलाई कामले सताउन सकेन भने कृष्णलाई त त्यसले कसरी सताउला? ईश्वर त्यही हो जसलाई कामले अधीन गर्न नसकोस्। ईश्वर त्यही हो। कामका अधीनमा भयो भने त्यो जीव हो। कामका अधीनमा हुने चाहिँ जीव हो, वासनाको अधीनमा हुने। कृष्णलाई कामदेवले पराजित गर्न सकेनन्। उनले आफ्नो धनुष बाण त्याग्नु पर्यो कामदेवले। कृष्ण योगेश्वर हुनुहुन्छ, शङ्कर पनि योगेश्वर हुनुहुन्छ। प्रवृत्तिमा पूर्णत बसेर पनि त्यसलाई आसक्त नबन्नु नै योगेश्वर हो। सम्पूर्ण निवृत्तिमा रहेर स्वरूपमा स्थिर रहनु नै योगेश्वर हो। 12औं अध्यायमा परीक्षितको जन्मकथा छ। महाराज परीक्षितको अब जन्मकथा आउन लाग्यो। उत्तराले बालक जन्माइन्। जन्मनासाथ उनले चारैतिर हेर्न थाले। आमाका पेटमा मलाई चतुर्भुज स्वरूप जो पुरुष देखिन्थे ती कहाँ होलान् हेर्न थाले। परीक्षित भाग्यशाली थिए, त्यही कारण उनले आमाका गर्भमा नै भगवानको दर्शन पाए। परीक्षित भाग्यशाली थिए, आमाका गर्भमा नै भगवानको दर्शन पाए। यही कारण उनी उत्तम श्रोता भए। परीक्षित उत्तम श्रोता भए। युधिष्ठिरले ज्योतिषी ब्राह्मणहरूलाई सोधे, त्यो बालक कस्तो होला? युधिष्ठिरले ब्राह्मणहरूले भने सब ग्रह दिव्य छन्, तर मृत्युस्थानमा केही गडबडी छ। ल, युधिष्ठिरको परीक्षितको जन्मकुण्डली, उनको मृत्यु सर्पदंशबाट हुनेछ। यो सुनेर धर्मराजलाई बडा दुःख भयो। मेरो वंशको पुत्र सर्पदंशले मर्ने, यो ठिक भएन भनेर ब्राह्मणहरूले उनलाई सान्त्वना दिए। सर्पदंशबाट मृत्यु भए पनि उनलाई सद्गति मिल्नेछ, सद्गति मिल्नेछ। उनका अन्य ग्रह शुभ छन्। यी ग्रहहरूलाई हेर्दा यसो जीवात्माको यो अन्तिम जन्म हो भन्ने देखिन्छ। यी परीक्षितको अन्तिम जन्म हो भन्ने देखिन्छ। नवौं स्थानमा स्वगृही उच्च रहे क्षेत्रको बृहस्पति जसको छ त्यो धर्मात्मा बन्छ। 14औं र 15औं अध्यायमा धृतराष्ट्र पाण्डव मोक्ष कथा छ। भागवतको 16 अध्यायबाट परीक्षितको चरित्र आरम्भ हुन्छ। विदुर तीर्थयात्रा गर्दै प्रभास क्षेत्रमा आए। अब त्यहाँ उनले सबै कौरवहरूको विनाश भएर धर्मराज सिंहासनमा बसेको खबर पाए विदुरजीले। उनले सोचे, मेरो दाइ धृतराष्ट्र धर्मराज कहाँ केवल मुठीभरि खानालाई बाँचेका छन्। विदुर आए, धर्मराजले उनको स्वागत गरे। विदुर सम्मान माग्न आएका थिएनन्, आफ्ना बन्धुलाई बन्धनमुक्त गराउन आएका थिए विदुरजी। उनले 36 वर्षसम्म तीर्थयात्रा गरे। विदुरले उत्तमा सहजावस्था मध्यमा ध्यान धारणा अधमा मूर्ति पूजा छ तीर्थयात्रा धमाधमा। अर्थात् यात्रामा अन्य चिन्ताहरूका कारणले परमात्माको नियमित ध्यान हुन पाउँदैन। तीर्थयात्रामा सत्कर्म नियमपूर्वक हुँदैन। त्यसकारण तीर्थयात्राको अपेक्षा भगवानको ध्यान श्रेष्ठ छ। देवी भागवतमा लेखिएको छ, घरमा भन्दा बढी सत्कर्म तीर्थयात्रामा हुन नसके त्यो तीर्थयात्रा व्यर्थ छ। घरमा भन्दा बढी सत्कर्म तीर्थयात्रामा हुन सकेन भने व्यर्थ छ। विदुरले 36 वर्षको तीर्थयात्राको वर्णन अति संक्षेपमा गरे। आत्मप्रशंसा मृत्यु हो। आफ्नो प्रशंसा आफैले गर्नु भनेको मृत्यु भनेको छ शास्त्रले। मृत्यु हो। आफ्ना सत्कर्महरूको वर्णन आफ्नै मुखले नगर। ल हेर्नुहोस्, अति पावन कुरा छ है। विदुर 36 वर्षको यात्राको 36 शब्दमा वर्णन गरे। 36 वर्षको यात्रा 36 शब्दमा सकियो उनको। आजकल मानिस हामीले यति यात्रा गऱ्यौँ भनेर बार बार भन्दछन्। कतिपयले त तीर्थयात्राका बारेमा किताबै लेख्छन्। ल हेर्नुहोस्, यस्तो पो छ। आफ्नो हातबाट भएका पुण्य कामलाई बिर्सिदेऊ र जो पाप छ त्यसलाई सम्झिराख। यो कुरो हामीले यहाँबाट बुझ्नु पर्यो। यो सुखी हुने मार्ग हो। अचेलका मानिसले पुण्यलाई त स्मरण गर्छन् तर पापलाई बिर्सन्छन्। युवावस्थामा धेरै पाप गर्ने मान्छेलाई वृद्धावस्थामा निद्रा लाग्दैन। ल हेर्नुहोस्, मध्यरात्रिका समयमा विदुर धृतराष्ट्र कहाँ गए? उनी निदाएका थिएनन्। विदुरले सोधे, निद्रा लागेन कि क्या हो? विदुरले धृतराष्ट्रलाई सोधे, निद्रा लागेन कि क्या हो? जुन भीमलाई तपाईँले विषयुक्त लड्डु खुवाउनुभयो त्यसैको घरमा अब तपाईँ मिठो लड्डु खाँदै हुनुहुन्छ। कसरी भन्नु विदुरजीले, हेर्नुहोस्। धिक्कार छ तपाईँलाई, पाण्डवहरूलाई तपाईँले कति दुःख दिनुभयो। राजसभामा द्रौपदीलाई बोलाउन पनि सम्मति दिने तपाईँले। दुष्टले पाण्डवहरूलाई छाडेर अब तीर्थयात्रा गर्नुहोस् भनेर विदुरजीले भने। धृतराष्ट्र भन्छन्, मेरा भतिजा बडा असल छन्, मेरो खुब सेवा गर्छन्, तिनलाई छाडेर जान मन लाग्दैन। विदुर भन्छन्, अब तपाईँलाई भतिजा प्यारा लागिरहेछन्, सम्झनुहोस् त तपाईँले पाण्डवलाई मार्न कति कोसिस गर्नुभएको थियो, सम्झनुहोस् त। भीमसेनलाई लड्डुमा विष हालियो, लाक्षागृहमा आगो लगाइयो। यी धर्मराज त धर्मका मूर्ति हुन्, तपाईँको अपकारको बदला उपकार तिर्दैछन्। मलाई लाग्छ केही दिनमा पाण्डवहरूले प्रयाण गर्नेछन् र तपाईँलाई सिंहासनमा बसाल्नेछन्।
अब तपाईँ मोहलाई छाडिदिनुहोस्, तपाईँको अनुहारमा मलाई मृत्युको दर्शन हुँदैछ। विदुरजीले भन्नुभयो, चित्त बुझाएर गृहत्याग गरेमा कल्याण होला, अब नत्र कालका धक्काले घर छाड्नु पर्नेछ। घर नछाडी कुनै उपाय छैन। आफैले सम्झी बुझिकन घर छाड्नु बुद्धिमानी हो। केही समयमै तपाईँको मृत्यु हुनेछ। यो जीव यस्तो अटेरी छ कि आफैले बुझेर केही छाड्न खोज्दैन। डाक्टरले ब्लड प्रेसर छ, कामकाज बन्द गर, आराम गरेनौ भने खतरा छ भनेपछि बल्ल डरले घरमा बस्छ, सबै कामकाज छोड्छ, आफूलाई मनपर्ने खानेकुरा पनि खान छोड्छ। धृतराष्ट्र भन्छन्, भाइ तिमीले भनेको ठिक हो, तर म अन्धो छु, एक्लै कहाँ जाउँ? विदुर भन्छन्, दिउँसो त धर्मराजले तपाईँलाई जान दिँदैनन्, त्यसकारण मध्यरात्रिमा म तपाईँलाई लिएर जान्छु। विदुरजीले भन्नुभयो। उनी धृतराष्ट्र र गान्धारीलाई लिएर सप्तस्रोत नाम गरेको तीर्थमा गए। धृतराष्ट्र र गान्धारीलाई लिएर सप्तस्रोत नाम गरेको तीर्थ गए। बिहान भयो। युधिष्ठिर धृतराष्ट्रको महलमा आए। काका देखिएनन्। युधिष्ठिरले सोचे, मैले उनका 100 पुत्र मारिदिएँ, शोकमा उनले आत्महत्या गरे होलान्। हेर्नुहोस् यहाँ युधिष्ठिरलाई कति चिन्ता। अनि उनले काका काकीको समाचार नपाएसम्म पानी पनि नपिउने प्रतिज्ञा गरे युधिष्ठिर महाराजीले। त्यसपछि धर्मात्मा व्यथित भएको बेलामा उनीसँग भेट गर्न सन्त आउँदछन्। धर्मराज कहाँ त्यस बखत नारद आउनुभयो। धर्मराजले उहाँसँग भने, मेरो पापको कारणले नै काका काकीले घर छाड्नुभयो। वैष्णव त्यो जो आफ्नै दोषलाई सोचिरहन्छ र अर्कालाई दोष देख्दैन, वैष्णव त्यही नै हो। नारद सम्झाउनुहुन्छ, धृतराष्ट्रलाई त सद्गति मिल्ने भएको छ, चिन्ता नगर, हरेक जीव मृत्युको अधीन छ, जहाँ काका जानुहुनेछ सबैको त्यहीँ छ, त्यहाँ जानुपर्छ। आजको पाँचौँ दिनमा काकाको सद्गति हुनेछ, फेरि तिम्रो पालि आउनेछ। काकाका निम्ति अब नरौ, अब तिमी आफ्नै बारेमा सोच। ल, मृत्युले ग्रसित व्यक्ति कहिले फर्केर आउँदैन। जीवित आफ्ना निम्ति मात्र रोस्, त्यही ठिक छ। एउटाको मृत्युमा अर्को रुन्छ, तर रुने मानिसले कहिले पनि एक दिन मर्नुपर्छ भन्ने कुरा सोच्दैन। हेर्नुहोस्, मैले मेरो मृत्यु उज्जवल गर्नु छ भनेर सधैँ सोच। तिमीलाई अब 6 महिना बाँकी छ, तिमी आफ्नो मृत्युको सोच गर। सुतजी सावधान गर्नुहुन्छ। हेर्नुहोस्, नारदजी भन्नुहुन्छ, तिमीले भगवत प्रेरणाले सावधान गर्नका लागि म आएको छु। विदुर धृतराष्ट्रलाई सावधान गर्न आएका थिए। सावधान, म तिमीलाई सावधान गर्न आएको छु। 6 महिनापछि कलियुग सुरु हुन्छ। अब तिमी कसैको पनि चिन्ता नगर, मात्र आफ्नो चिन्ता गर। युधिष्ठिरले कयन यज्ञ गरे। भगवान द्वारिका जानुभयो, साथमा अर्जुनलाई पनि लैजानुभयो। प्रभुको इच्छा थियो यदुकुलको नाश भए बेस हुँदो हो, नभन्दा यदुकुलको सर्वनाश हो। युधिष्ठिरले भीमलाई भने, नारदले भनेको समय आए जस्तो मलाई लाग्छ। मैले कलियुगको छाया देखिराखेको छु। मेरो राज्यमा अधर्म बढिरहेछ। मन्दिरमा भगवानको स्वरूप आनन्दमय देखिँदैन। स्याल र कुकुर मेरा सामु रुन्छन्। तिमीलाई अरू म के भनौँ? म हिजो घुम्न गएको थिएँ। एउटा गाउँमा मैले एक चिज देखेँ, यो के हो भनेर मैले सोधेँ। उसले भने, यो तालचा हो। मानिसहरूका घरबाट चोरी हुन थालेको छ, त्यसकारण तालचा लगाउनु पर्यो। हेर्नुहोस्, आजभन्दा 6 महिनाको पहिले कुरा हो। एउटा सेठले एउटा ब्राह्मणलाई एउटा घर बेचेको थियो। त्यो घरको जगमा केही सुन पाइयो। ब्राह्मण त्यो सुन लिएर सेठ कहाँ गए। सेठ धर्मनिष्ठ थियो। उसले भने, मैले घर तिमीलाई बेचेको थिएँ, त्यसकारण त्यसबाट जे जति भेटियो त्यो तिम्रै हो। मैले घर किनेको हुँ, त्यसभित्र रहेको वस्तु किनेको होइन। त्यसैले त्यस सम्पत्ति मेरो सम्पत्तिमा मेरो कुनै अधिकार छैन। मेरो राज्यमा जनता धर्मनिष्ठ थिए। त्यसबेला मैले 6 महिनापछि यी दुईजनाको मन कलुषित होला कि भन्ने सोचेको थिएँ, नभन्दै त्यस्तै भयो। हिजो ती दुवैजना मसँग आएर धनमाथि आफ्नो अधिकार दाबी गर्न थाले। आफूसँग एक एक वकिल पनि ल्याएका थिए। लाग्दछ अब मेरो यस पवित्र राज्यमा कलीले प्रवेश भइसकेको छ। कली अर्थात् कलहको रूप। जुन घरमा कृष्ण कीर्तन कृष्ण कथा हुन्छ त्यहाँ कली जान सक्दैन।
अर्जुन यतिन्जेलसम्म आएका थिएनन्। भीमसेन र धर्मराज यस्तै कुरा गर्दै थिए। भीमसेन र धर्मराज चाहिँ यस्तै कुरा गर्दै थिए। यत्तिकैमा अर्जुन आइपुगे। उनको मुहारमा तेजको आभा थिएन। अर्जुनको मुहारमा। युधिष्ठिरले सोधे, तिम्रो तेज कहाँ गयो? अर्जुन, तिमीले ढोकामा आएका अतिथिको सत्कार नगरी कहीँ भोजन त गरेनौ? युधिष्ठिरले सोधे, अतिथि भगवानका स्वरूप हुन्। ढोकामा आएका अतिथि भोकै परे भने यजमानको पुण्य क्षय हुन्छ। नचिकेता यमराजका घरमा 3 दिनसम्म भोकै बसेका थिए। यमराजले आएर सोधे, तिमीले यी 3 दिनमा के खायौ? उनले भने, तिम्रो पुण्य। मनुष्यले शरीरको अपेक्षा आँखा र मनले धेरै पाप गर्छ। मनुष्यले गीतामा भगवानले अर्जुनलाई अपापी र पवित्रताको प्रमाण दिनुभएको छ। कृष्णले अपापी र पवित्रता अर्जुन यस्ता थिए। यसैले त भगवानले उनलाई गुह्यतम ज्ञान दिनुभयो। एकपटक रातका समयमा उर्वशी अर्जुनलाई भेट्न आइन्। अर्जुनले उनको मुखसम्म हेरेनन्। उनले उर्वशीलाई भने, माता, म भरतखण्डको निवासी हुँ। मेरो निम्ति परस्त्री माता समान हुन्छन्। एकान्तमा जसले काम वासनालाई पराजित गर्छ त्यही वीर हो। मलाई पुरा विश्वास छ परस्त्री गमनको पाप अर्जुनले गर्न सकेनन्, तर तिनी आज निस्तेज किन छन्? मलाई त यो लक्षण कलियुगको लाग्छ। धर्मराज अर्जुनसँग सोध्दछन्, तिमी आत्मा स्वरूप परमात्मा श्रीकृष्ण त कुशल हुनुहुन्छ भनेर उहाँ द्वारिकामा नै हुनुहुन्छ नि सोध्नुभयो युधिष्ठिरले। अर्जुनले भने, के भन्नु दाजु, मेरो प्रभुले मेरो त्याग गर्नुभयो, जसले लाक्षागृहबाट हामीलाई बचाउनु भएको थियो। अब उहाँ स्वधाम जानुभएको छ। प्रभुले मलाई अन्त्यकालमा साथ लानु भएन। अर्जुन यसरी भन्नुहुन्छ, उहाँले मलाई भन्नुभयो, तिमी मसँग आएकै थिएनौ भने म तिमीलाई कसरी साथ लान सक्छु? हाम्रो साथ हामीले साथमा जे ल्यायौँ लाने पनि त्यही नै हो। मैले तिमीलाई जो गीता शास्त्रको ज्ञान दिएको छु त्यसले तिम्रो रक्षा गर्नेछ। अर्जुनलाई कृष्णले भन्नुभयो, दाजु आजसम्म मैले कहिले हारेको थिइनँ, तर कृष्ण विरहले व्याकुल भएर आज द्वारकाबाट फर्कँदा बाटामा काबाहरूले मलाई लुटे। ल अर्जुनले ममा जो शक्ति थियो त्यो मेरो होइन रहेछ, द्वारकाधीशको नै रहेछ। उहाँ गएपछि त्यो शक्ति पनि गयो। मलाई प्रभुका ती अनन्त उपकारहरूको सम्झना भइरहेछ। लाक्षागृह दहन आदि कयन सङ्कटावस्थामा उहाँले हाम्रो रक्षा गर्नुभएको थियो। कृष्ण कृपालाई सम्झँदै अर्जुन विरहमा रोइराखेछन्। धर्मराजसँग अर्जुन भनिरहेका छन्, द्रुपद राजाको राजसभामा मैले कहिले मत्स्यभेद गरेको थिएँ, त्यो भगवानको शक्तिको बलले नै गरेको थिएँ। अर्जुनले भन्नुभयो, कयन महाराजले मत्स्यभेदन गर्न सकेका थिएनन्। कर्णले सोचे, म मत्स्यभेदन गर्छु। कृष्णले सोच्नुभयो, कर्णले मत्स्यभेदन गर्यो भने द्रौपदी कर्णसँगै जानेछिन्। यस्तो विचार गरेर कृष्णले सभामा कर्णको अपमान गराउनुभयो। ल हेर्नुहोस्, यस्तो समयमा कृष्णले एउटी नोकर्नीलाई द्रौपदी कहाँ पठाउनुभयो। द्रौपदीले छोटो जातको कर्णसँग बिहा गर्न अस्वीकार गरिदिन्। अर्जुन भन्छन्, त्यो दिन ममा साहसै थिएन, तर भगवानको कृपादृष्टि भएकाले ममा शक्ति सञ्चार भयो र त्यस दिन मैले मत्स्यभेदन गर्न सकेँ। लाक्षागृहको आगामा पाण्डव मरिसके भन्ने खबर फैलाएपछि दुर्योधनले उनीहरूको श्राद्ध पनि गराएका थिए। संसारमा मनरूपी मत्स्य घुम्दछन् फिर्दछन्, त्यसलाई विवेकरूपी बाणले मार। जसलाई द्रौपदी हात पर्दछिन् त्यसको सारथी भगवान नै हुनुपर्छ। हेर्नुहोस्, द्रौपदी कृष्ण भक्तिको नाम हो। मनलाई नमारेसम्म कृष्ण भक्ति प्राप्ति हुँदैन। मनलाई जो प्रिय छ त्यो नगर। मनको इच्छाको वश भएनौ भने बिस्तारै त्यो मन अङ्कुशमा पर्दै जान्छ। आजसम्म मोजमा, आनन्द प्रमोदमा, भोगमा, पापमा कति खर्च भयो त्यसको हिसाब कसैले राख्दैन। हाम्रो मन हेर्नुहोस्, ब्राह्मणलाई यदि केही दिएको छ भने मान्छे त्यसको सम्झना गर्छ। हामी अरू के गर्न सक्छौँ? 1000 रुपियाँ दान दिएको छ भने पनि सम्झिरहन्छौँ। अन्त्यकाल मेरो छोरीको के हुने हो, मेरो भान्जाको के हुने हो भनेर चिन्ता गर्छौँ, तर तिमी आफ्नो के हुन्छ भन्ने बारेमा सोच्दैनौ। जसमाथि भगवानको कृपा दृष्टि हुन्छ त्यसैले नै यस मनमत्स्यलाई मार्न सक्छ। भगवानको कृपा दृष्टि नभएसम्म मन मर्दैन।
प्रभुको कृपादृष्टि भयो भने जीवले मनलाई वशमा गर्न सक्छ। प्रभुको प्रार्थना नगर्नाले मनले मानिसलाई अधोगतिको खाडलमा लैजान्छ। अर्जुनलाई कृष्णको कति उपकार सम्झना भइरहेछ। उहाँले मलाई गीताको उपदेश दिनुभएको थियो। दाजु, एकपटक भगवानले मलाई केही माग्न भन्नुभएको थियो। बडा बडा ऋषि र महात्मा जन्ममरणको चक्रबाट मुक्ति पाउने इच्छाले जसको ध्यान गर्दछन् उनीसँग मैले युद्धमा जित मिलोस् भनेर मागे। अफसोस मलाई माग्न नै आएन। किराँतवधका समयमा मैले शङ्करसँग युद्ध गर्न सकेँ, त्यो पनि कृष्णकै प्रतापले। अर्जुनले बिलौना गर्दै, दाजु द्रौपदीसँग कतिको स्नेह थियो। द्रौपदीको कपाल तानेर दुष्टजनले उनलाई सभामा घिच्याएर ल्याए। आँखाभरि आँसु पारेर द्रौपदी कृष्णको चरणमा घोप्टिन पुगिन्। उनले सभामा यस अपमानको बदला लिनेछु भनेर प्रतिज्ञा गरिन्। कृष्णले ती दुष्टहरूको यस्तो दशा गरिदिनु भयो कि तिनका पत्नीहरूले विधवा बनेर आफ्नो केस त्यसै छाड्नु पर्यो। भगवान कृष्णले हेर्नुहोस् दाजु, हाम्रो नाश गर्नका निमित्त कपट गरेर दुर्योधनले दुर्वासालाई पठाएको घटना सम्झना गर्नुहोस् त। हेर्नु, त्यसबेला सागको एउटै त्यान्द्रोले अक्षय पात्र भरेर कृष्णले हामीलाई त्यस सङ्कटबाट मुक्ति बचाउनु भएको थियो। दुर्योधनले 4 महिनासम्म दुर्वासालाई आफू कहाँ भोजन गराए, उनी प्रसन्न गराए अनि दुर्योधनलाई वर माग भने। दुर्योधनले सोच्यो दुर्वासाका श्रापबाट पाण्डवहरूको नाश गर्ने यो राम्रो अवसर हो। ल, हिजो यी ऋषिका एकादशीको व्रत थियो। त्यसो त सूर्यदेवको अक्षय पात्र पाण्डवहरूसँग छ, तर द्रौपदीले भोजन गरिसकेपछि त्यहाँ पुग्नुहोला। द्रौपदीबाट भोजन नपाएपछि क्रोधित हुनुहोला र पाण्डवहरूलाई श्राप दिनुहोला, जसबाट पाण्डवहरूको दुर्गति होस् भनेर दुर्योधनले यस्तो कुविचार गरेर दुर्वासासँग बिन्ती गरे। तपाईँ आफ्नो 10,000 शिष्यहरू लिएर युधिष्ठिरको आतिथ्य सत्कार गर्नुहोस्, किनभने आफ्ना कुटुम्बका उनी नै गुरुजन हुन्। द्रौपदी बिचरी भोकै नपरुन्, त्यसैले पाण्डवहरूले भोजन गरिसकेपछि त्यहाँ तपाईँ जानुहोला। सन्तको सेवा सद्भावले गरियो भने त फलीभूत होला, तर दुर्भावले गरेका खण्डमा सफल हुने छैन। 4 महिनासम्म दुर्वासालाई आफू कहाँ भोजन गराएर दुर्योधनले पाण्डवहरूको सर्वनाशको इच्छा गर्यो। त्यस दुर्भावनाका कारण उसको आफ्नै हानि भयो दुर्योधनको, नत्र भने सन्तहरूलाई भोजन दान गर्नाले पुण्य पाइन्छ। दुर्योधनले सन्तको सेवा गर्यो, तर कसैको सर्वनाशका हेतुले गरेका हुनाले उसलाई पुण्य मिलेन। दुर्योधनको बिन्ती अनुसार दुर्वासा 10,000 शिष्यहरूका साथ पाण्डवहरूका आँगनमा पुगे। दुर्वासाले युधिष्ठिरलाई भने, राजन, हिजो एकादशीको व्रत थियो, आज हामीलाई बडा भोक लागेको छ। तिम्रो घरमा हामी भोजन गर्ने इच्छाले आएका छौँ। सूर्यनारायणद्वारा पाएको अक्षय पात्रबाट पाण्डव मध्याह्नकालमा आएका ब्राह्मणहरूको भोजन गराउँथे। अक्षय पात्रले सङ्कल्प अनुसार भोजन दिने गर्थ्यो। पाण्डव त यस्ता भक्त छन् कि विपद अवस्थामा पनि ईश्वरको कृपाको अनुभव गर्दछन्। त्यति बेला द्रौपदीले भोजन गरिसकेकी थिइन्। अक्षय पात्रबाट पनि पाइने सम्भावना थिएन। तैपनि युधिष्ठिरले दुर्वासालाई भने, बडो कृपा भयो हामी उप, तपाईँले हाम्रो आँगन पवित्र गरिदिनुभयो। तपाईँहरू गङ्गा स्नान गर्नुहोस्, यतिकैमा भोजन तयार हुनेछ। धर्मराजको धैर्य हेर, घरमा अन्नको दाना छैन, तैपनि उनले 10,000 ब्राह्मणलाई भोजनको निम्ता दिए। युधिष्ठिरलाई विश्वास छ, मैले आजसम्म कहिले आफ्ना उप धर्मको उपेक्षा गरेको छैन, त्यसकारण धर्मस्वरूप प्रभुले मेरो रक्षा अवश्य गर्नुहुनेछ। भीम, अर्जुन, द्रौपदी आदि यिनीहरूलाई भोजन कसरी गराउने भनेर चिन्ता गरिरहेछन्। द्रौपदी पनि सोच्छिन्, अब अक्षय पात्र पनि काम आउन सक्दैन, किनभने मैले भोजन गरिसकेकी छु। भोजन नपाएपछि रिसाएर दुर्वासाले श्राप दिनेछन्, मेरा पाण्डवहरूको सत्यानाश हुनेछ भनेर द्रौपदीले दुःखले थर्कामान भइरहेकी थिइन्। द्रौपदी द्वारकाधीशको प्रार्थना गर्न थालिन्, नाथ मेरो लाज बचाइदिनुहोस्, होइन भने जगतले तपाईँको पनि खिसी गर्नेछन्। द्रौपदीले आर्तनाद गरिन्, जुन प्रकारले आजसम्म तपाईँले मेरो सहायता गरेर लाज बचाउनु भयो, उसै किसिमले आज पनि मेरो लाज बचाइदिनुहोस् हे प्रभु।
आज मैले 10,000 सन्तहरूलाई भोजन दिन सकिनँ भने दुर्वासाले श्राप दिनेछन् र हाम्रो सर्वनाश हुनेछ। द्रौपदीले भगवान कृष्णको पुकारा गरिन्। जीवले आत्तिएर प्रभुलाई प्रेमपूर्वक नपुकारेसम्म केही हुँदैन। जीवले सङ्कट अवस्थामा प्रभुलाई पुकार्दछ। द्रौपदीले दुःखले कातर भएर आत्तिएर प्रभुलाई पुकारिन्। परमात्माले द्रौपदीको आर्तवाणी सुन्नुभयो। भगवानले आर्तवाणी सुन्नुभयो र सहायता गर्न भनी आउनुभयो। यसको अर्थ भक्तले सच्चा हृदयले कीर्तन गर्यो भने भगवानको सिंहासन पनि हल्लिन्छ। भगवान हिँड्ने तयारी गर्न थाल्नुभयो त रुक्मिणी थालमा मेवा लिएर आइपुगिन्। त्यहाँ एकातिर रुक्मिणी कृष्णसँग भोग लागोस् भनेर आग्रह गरेकी थिइन् र खाएर मात्र जानुहोस् भन्दै थिइन्। उता द्रौपदी आर्तनाद गरिरही थिइन्। श्रीकृष्णले आफू जाने सोद्धा रुक्मिणीले पहिले भोजन गर्न आग्रह गर्न लागिन्। भगवानले भन्नुभयो, 10,000 ब्राह्मणहरूलाई द्रौपदीले वनमा भोजन कसरी गराउलिन्? म त हिँडेँ, भोजन म पनि उहीँ गर्नेछु। द्वारकानाथ दौडँदै द्रौपदीको कुटीमा आउनुभयो। द्रौपदी बडा तन्मयतापूर्वक प्रार्थना गरिरहेकी थिइन्। द्रौपदीले भगवान त्यहीँ प्रकट हुनुभयो। यसरी तन्मय भएर कीर्तन गर, जसो गर्दा भगवानले तिमीलाई अँगालो हालेर आँखा खोल, म आइपुगेँ भन्नु परोस्। यसरी भगवानको कीर्तन गर्ने आँखा चिम्लेर प्रेमले। भगवानले द्रौपदीलाई भन्नुभयो, हेर म आइपुगेको छु, मलाई धेरै भोक लागेको छ, केही खान देऊ। द्रौपदीले हात जोडेर भनिन्, हामी लुटेका छौँ, हाम्रा घरमा केही छैन, तिमी ठट्टा नगर्नुहोस्। 10,000 सन्तहरूलाई भोजन गराउनु छ, यसैले मैले तपाईँलाई पुकारेकी छु। तपाईँले यसको व्यवस्था गरेर हाम्रो लाज राखिदिए बडा कृपा होला। भगवान भन्नुहुन्छ, एकछिनपछि म खाउँला, अहिले राख्दिनँ मलाई। भगवान भन्नुहुन्छ, ती सन्तहरूको भोजनको प्रबन्ध त पछिबाट होला, पहिले मेरो निम्ति केही खानेकुरा ल्याऊ। तिमीले आफूले खानुभन्दा अघि सधैँ अलिकति केही राखिदिने गर्थ्यौ, आज पनि केही राखिदिएको हुनुपर्छ, त्यो मलाई देऊ। द्रौपदी भन्दछिन्, नाथ आज त मैले बिर्सिएँ, त्यसकारण तपाईँका निम्ति केही रहेनछ। हे प्रभु, भगवानले भन्नुभयो, त्यो तिम्रो अक्षय पात्र मलाई देखाऊ त, सायद मेरा निम्ति त्यसमा केही हुनुपर्छ। द्रौपदीले प्रभुका हातमा अक्षय पात्र राखिदिइन्। उहाँले देख्नुभयो सागको एउटा पात त्यहाँ रहेछ बाँकी। यसो त अक्षय पात्रमा त्यो पात कहाँबाट आउन सक्थ्यो र? तर भगवानले प्रेम प्रयोगबाट पात उत्पन्न गरिदिनु भयो र त्यही पात खानुभयो, आफैले उत्पन्न गरेर आफैले खानुभयो। यसरी भगवानले कृपा गर्नुहुन्छ। हेर्नुहोस्, त्यो त अक्षय पात्रमा त्यो पात कहाँबाट आउन सक्थ्यो र? तर भगवानले प्रेम प्रयोगबाट पात उत्पन्न गरिदिनु भयो र त्यही पात खानुभयो। परमात्मालाई जीवले प्रेमपूर्वक केही दिन्छ भने उहाँ तृप्त हुनुहुन्छ। अन्तर्यामी रूपबाट उहाँ सबै जीवहरूमा व्याप्त हुनुहुन्छ। उहाँ तृप्त हुनुभयो भने सबै जीवहरू नै तृप्त हुन्छन्। परमात्मालाई हजारौँ पटक भोग लाग्दछ। कृष्णलाई रोज भोग लगाऊ, सधैँ भोग लगाऊ। कुनै दिन केही पनि उहाँले ग्रहण गर्नुभयो भने तिम्रो डुङ्गा पार भयो भनेर जान। परमात्मालाई अलिकति पनि भोजन गरायो भने सारा जगतलाई भोजन गराएको पुण्य मिल्नेछ। भगवान द्रौपदीलाई भन्नुहुन्छ, आज जगतका सब जीव तृप्त भएर दुर्वासा ऋषि र उनका 10,000 शिष्य पनि तृप्त भए। युधिष्ठिरले जान लागेका ब्राह्मणहरूलाई रोक्ने आज्ञा दिए। भीम सन्तहरूलाई बोलाउन गए। उनीहरू त त्यहीँ तृप्त भएर डकारिरहेका थिए। तिनीहरूले भोजन गर्न आउने कुरै गरेनन्। ल हेर्नुहोस्, कुरै गरेनन्। दुर्वासाले सोचे यो काम कृष्णकै हुन सक्छ। उनले भीमलाई सोधे, कहीँ द्वारकाबाट कृष्ण त आउनुभएको छैन? भीमले भने, उहाँ त पहिले आइपुग्नु भएको हो, अहिले द्रौपदीसँग कुरा गर्दै हुनुहुन्छ। दुर्वासा मेरा गुरु हुनुहुन्छ, त्यसकारण उहाँ आज प्रेमले भोजन गराउन चाहन्छु भन्दै हुनुहुन्थ्यो। दुर्वासाले भने, कृष्ण मेरा गुरुका पनि गुरु हुन्, म उनको गुरु होइन, अब मलाई भोजन गर्ने केही आवश्यकता छैन। तिम्रो संयम, सदाचार, धर्मपालन, कृष्णभक्ति, कृष्ण प्रेम देखेर मलाई भोजन नगरे पनि तृप्त भएको छ। म सन्तुष्ट छु। तिमीहरूको विजय हुनेछ र कौरवहरूको विनाश हुनेछ। दुर्वासाले आशीर्वाद दिए, दाजु, सेवा दुर्योधनले गरे, तर आशीर्वाद हामीले पायौँ। ल हेर्नुहोस्, शङ्कर स्वामी भन्नुहुन्छ, यदि जीव र ब्रह्म एक नभए त कृष्णपादको भोजन गर्दा दुर्वासा तृप्त कसरी सम्भव थियो? जीव र ईश्वरको भेद आभास मात्र हो, तत्त्व त एउटै हो। भगवानको स्वधाम गमन र यदुवंशको विनाश समाचार सुनेर युधिष्ठिरले स्वर्गारोहणको निश्चय गरे। परीक्षितलाई राज्य सिंहासन दिए। पाण्डवहरू द्रौपदीलाई लिएर स्वर्गारोहणको निम्ति हिमालयतर्फ प्रस्थान गरे। केदारनाथमा उनीहरूले शिवको पूजा गरे। पाण्डवहरूले जीव र शिवको मिलन भयो। त्यसभन्दा पर निर्वाण पन्थ छ। पाण्डवहरूले त्यही बाटो लिए। हिँड्दा हिँड्दै सबभन्दा पहिले द्रौपदी पतन भइन्, किनभने पतिव्रता भइकन पनि अर्जुनप्रति उनको ज्यादा प्रेम थियो। उनीप्रतिको पक्षपात भाव राख्थिन्, पतिप्रतिको पक्षपातको भाव राख्थिन्। दोस्रो पतन सहदेवको हो, किनभने उनलाई आफ्नो ज्ञानको अभिमान थियो। तेस्रो पतन नकुल भयो, किनभने उनलाई रूपको अभिमान थियो। त्यसपछि अर्जुनको पतन भयो, किनभने उनलाई आफ्नो बलको अभिमान थियो। त्यसपछि भीमको पतन भयो। धर्मराजले सोधे, मेरो पतन किन भयो? मैले त कुनै पाप गरेको थिइनँ। यसले धेरै खान्थ्यौ र तिम्रो पतन भयो। ल हेर्नुहोस्, धेरै खानु पनि पाप। खाँदाखेरि आँखा खुला राख, तर सन्तहरूलाई र देवहरूलाई भोजन गराउँदा आँखा चिम्ल। धर्मराज एक्लै अगाडि बढ्न थाले। धर्मराजको परीक्षा गर्न यमराज कुकुरको रूप लिएर उनका नजिक आए। उनले दोस्रो रूप पनि लिएर युधिष्ठिरलाई भने, म तिमीलाई स्वर्ग लैजान्छु, तर तिम्रा पछि पछि जो कुकुर आइरहेछ त्यसलाई स्वर्ग लैजान मिल्दैन। जवाफमा युधिष्ठिरले भने, जो मेरो साथ आइरहेछ त्यसलाई म एक्लै कसरी छाडिदिउँ? त्यसलाई छाडेर म स्वर्ग जान सक्दिनँ। साथ पाइला साथसाथै हिँड्ने मानिस पनि मित्र हुन्छ। धर्मराज सदैव स्वर्ग गए। तुकाराम पनि सबैलाई राम राम भनेर स्वर्ग गएका थिए। यसो भन्दा उनी स्वर्ग गए। आम हि जातो अमुच्या गावा अमचा राम राम ध्यावा। मीराबाई पनि सदैव स्वर्ग गएकी थिइन्। उनी द्वारकाधीशमा सदैव मिल्न गएकी थिइन्, लीन भएकी थिइन्। मेवाड उनले ज्यादै कष्ट पाएकी थिइन् र उनले मेवाड छाडिदिइन्। उनी गएपछि मेवाड ज्यादै दुःखी भयो। त्यहाँ यवनहरूको आक्रमण भयो। राड सोचे, मीरा मेरी मेवाड आइदिए देश सुखी हुँदो हो। राणाले ब्राह्मणहरूलाई र भक्तहरूलाई मीरा बोलाउन पठाए। मीराले उनीहरूलाई भनिन्, भोलि यदि मेरा द्वारकानाथ आज्ञा भयो भने म उनीसँगै आउनेछु। ल, मीराले यस्तो भनिन्। अघिल्लो दिन मीराले दिव्य श्रृङ्गार गरिन्। आफ्ना गिरिधर गोपालसँग आफ्नो प्राणप्रियतम श्रीकृष्णसँग भेट्नु छ भनेर उनी आतुरेकी थिइन्। म यस संसारमा अब बस्न चाहन्न, कृपा गर मेरा नाथे। कीर्तनसँगै उनी नाच्न थालिन्। त्यो उनको अन्तिम कीर्तन थियो। द्वारकानाथले उनलाई आफ्नो हृदयमा लगाउनुभयो। कृष्ण भक्तिले उनको शरीर यति दिव्य भयो कि त्यो शरीर श्रीकृष्णमा नै विलीन भयो। आत्मा र परमात्माको मिलन कुनै आश्चर्यको कुरा होइन, तर कृष्ण प्रेमले जड शरीर पनि चेतन बन्दछ र चेतनमा विलीन भइहाल्छ। दिव्य पुरुष सशरीर परमात्मामा गएर मिल्दछन्। प्राण र मरण, प्रयाण र मरणमा भेद छ। अन्तिम श्वाससम्म नित्य कर्म गर्दै रहनेलाई प्रयाण भनिन्छ र मिलन अवस्थामा हाया हाया गर्दै देह छोड्यो भने त्यसलाई मरण भनिन्छ। पाण्डव प्रभुका धाममा गए। उनीहरूको मृत्यु उज्जवल भयो, किनभने तिनीहरूको जीवन श्रेष्ठ र शुद्ध थियो। पाँच पाण्डवको उनीहरूले आफ्नो जीवनकालमा कहिले पनि धर्म छाडेनन्। धर्मभन्दा धनभन्दा धर्म श्रेष्ठ हो। धनले यस लोकमा केही सुख दिन्छ र कहिलेकाहीँ दुःख पनि दिन्छ धनले चाहिँ, तर धर्मले यो जीवन र परलोक दुवैलाई उज्यालो गर्छ। धर्म मृत्युपछि पनि सँगसँगै आउँछ। अब परीक्षित राज्य गर्न थाले। उनले धर्मराजद्वारा प्रजा पालन गरे। 3 अश्वमेध यज्ञ पनि गरे। परीक्षितले अश्वमेध यज्ञका समयमा घोडालाई स्वतन्त्र छोड्ने, घुम्न दिइन्छ। वासना नै घोडा हो, वासना कहीँ पनि बाँधिँदैन। आत्मस्वरूप विलीन भएपछि नै त्यो अङ्कुशमा पर्छ। कुनै विषयमा वासनामा नफसोस् भन्ने ध्यान राख्नुपर्छ। इन्द्रिय, शरीर र मनोगत वासनाको नाश नै 3 यज्ञ हो। परीक्षितले यी 3 यज्ञ गरे। चौथो यज्ञ बाँकी थियो। बुद्धिगत वासनाको नाश त शुकदेव जस्ता ब्रह्मिष्ठ गुरुका कृपाले नै हुन्छ। त्यसकारण चौथो यज्ञ अहिलेसम्म भएको थिएन।
आचार शुद्ध भयो भने विचार शुद्ध हुन्छ। जल शुद्धि र अन्न शुद्धिको मर्यादा पालनले सिद्धि पाइन्छ। आचार शुद्ध राख स्वेच्छाचारीको पतन हुन्छ। परीक्षितको आचार के थियो त? शुद्ध थियो। धर्मशास्त्रमा वर्णित मर्यादा अनुसार थियो। त्यसकारण उनमा कलियुगको प्रवेश हुन सकेन। कलिले सोच्यो, परीक्षितले केही पाप गरे त उनमा प्रवेश गर्न पाउने थिएँ। राजाका मनमा पहिले प्रवेश गरौँ, त्यसपछि प्रजामा घुस्न सकौँला। यसरी कलिले विचार गर्यो भनेर यहाँ सत्सङ्ग बताइया छ। मैले हजुरहरूलाई यो दैनिक यो भागवत रहस्य अति दिव्य छ, रहस्य सत्सङ्ग प्रवचन लिएर उपस्थित हुने गरेकी छु। हजुरहरूले सुनेर लाभ लिनुहोला। कहाँ कहाँबाट हेर्नुहुन्छ, कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, सबैजनाले कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ, प्रतिक्रिया लेख्न सक्नुहुन्छ, जिज्ञासा लेख्न सक्नुहुन्छ, हरे कृष्ण भगवानको नाम लेख्न सक्नुहुन्छ। सबैलाई भगवानको कृपा रहिराखोस्। मेरो यो गार्गी चौलागाई युट्युब च्यानल छ, यहाँबाट लाइभ पनि हुन्छ, म भिडियो पनि अपलोड गर्नेछु। हजुरहरूले सुनेर लाभ लिनुहोला, समय खेर नहाल्नुहोला। भगवत चिन्तनमा, स्वाध्यायमा, सत्सङ्गमा, भजनमा दिन बिताउनुहोला, किनकि मानव जीवन भर छैन, कतिखेर ढल्छ। त्यसकारण आफ्नो समयलाई चाहिँ सदुपयोग गर्नुहोला भन्दै सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।